राम नारायण राम। एउटा क्षण सोच्नुहोस्, यदि हामी प्रकृति वा आकाशले सिर्जना गरेका सबै चिज हटायौँ भने के हुन्? के कुनै पनि प्राणी बाँच्न सक्ला? किनभने प्रकृति एक विशाल पुस्तक हो जसको कल्पना समेत गर्न सकिँदैन। यसमा अनगिन्ती सूर्य, चन्द्रमा, तारा, ग्रह नक्षत्रहरू छन्। यही सबैको अध्ययन गर्न एउटा जीवन अपुग। के तपाईलाई लाग्छ कि कुनै वैज्ञानिकले प्रकृति सिर्जना गरेको? हैन, वैज्ञानिकहरूले त केवल कच्चा पदार्थ प्रयोग गरेर नयाँ चिजहरू बनाएका छन्। त त्यो कच्चा पदार्थ कहाँबाट आए? सोच्नुहोस्, सबै चिज प्रकृतिबाटै आएको, त्यसैले प्रकृति नै सर्वोच्च र सर्वोपरि। ध्यान, नेतृत्व र मानसिक शान्ति। आजकल सबै मानिस तनाव, निराशा र चिन्तामा फसेका छन्। यही समस्याहरूबाट मुक्त हुन ध्यान, मेडिटेसन अति आवश्यक। जब हामी ध्यान गर्छौँ, हाम्रो भित्री चेतनामा ध्वनि ऊर्जा अक्षय उत्पन्न हुन्छ, जसलाई नै विवेक भनिन्छ। यही विवेकले हामीलाई सही र गलत छुट्याउन मद्दत गर्छ। ध्यानबाट हामी नयाँ ऊर्जा, बल, बुद्धि, धैर्य र मानसिक शान्ति प्राप्त गर्छौँ। यसले हाम्रो जीवनको लक्ष्य निर्धारण गर्न सहयोग गर्छ। यही शक्ति हामीलाई हाम्रो लक्ष्य पहिचान गर्न सक्षम बनाउँछ, किनभने त्यसपछि हामी आफ्नो अन्तरात्माको आवाज सुन्न र अनुसरण गर्न थाल्छौँ। आज मानिसहरू आफ्नो बाटोबाट भट्किरहेका छन्। आज हामी सबैले आफ्नो वास्तविक मार्ग गुमाइसकेका छौँ। हामी कहाँबाट आएका छौँ? हामी कहाँ जानुपर्छ? हामीले जीवनमा के गर्नुपर्छ? हाम्रो जीवनको वास्तविक उद्देश्य के हो? यी सबै प्रश्नहरूको उत्तर हामी बिर्सिसकेका छौँ। हामी आफैप्रति केन्द्रित हुन सकिरहेका छैनौँ। हामी आफ्नो जीवनको लक्ष्य सुनिश्चित गर्न सकिरहेका छैनौँ। त्यसैले अनावश्यक कुराहरू बिर्सेर केवल आफ्नो विवेकको सुन्नुहोस् र ध्यान गर्न सुरु गर्नुहोस्। युवा पुस्ता र ध्यानको महत्त्व। हाम्रो समाजमा धेरै मानिसहरू कम उमेरमै साधनासँग जोडिन्छन्। आजको द्रुत गतिले अगाडि बढिरहेको जीवनशैलीमा मानिसहरूलाई योग वा ध्यान गर्न पर्याप्त समय हुँदैन। तर यी ध्यान विधिहरू तनावमुक्त जीवन बिताउनका लागि अत्यन्त लाभदायक छन्। आजको युवा पुस्तामा सहनशीलता कम हुँदै गएको। उनीहरू थोरै समयमा, थोरै मेहनतमा ठूलो सफलता चाहन्छन्। तर जब यस्तो हुँदैन, तब उनीहरू निराशा र डिप्रेसनको शिकार हुन्छन्। त्यसैले विशेष गरी युवाहरूले राम नारायण रामसँग जोडिनुपर्छ। यसले उनीहरूलाई धैर्य र सहनशीलता सिकाउँछ। आफ्नो विवेक चिन्ने कुरा अति आवश्यक छ। तपाईँको विवेक नै तपाईँलाई सुख, शान्ति र सफलताको बाटो देखाउँछ। यही विवेकले तपाईँको भित्री सोच्ने शक्ति विकास गर्छ। र यो विवेक राम नारायण रामको जापबाट उत्पन्न हुन्। जति धेरै यो मन्त्र जाप गरिन्छ, उति नै तपाईँको अन्तर्चेतना वृद्धि हुन्। यस मन्त्रलाई आफ्नो जीवनमा समावेश गर्नुहोस्। यसको चमत्कारी प्रभाव अनुभव गर्नुहोस्। आफ्नो मनलाई जागरुक बनाउनुहोस्। नयाँ ऊर्जा प्राप्त गर्नुहोस्। राम नारायण राम तपाईँको भित्रै। सधैँ यसलाई सम्झनुहोस्।